हेलो साथीहरू, नमस्कार सबैलाई। आजको यस भिडियोमा चाहिँ मैले यो सिद्धार्थ हाइवे बेतकोटा चोकबाट सुनौलीसम्मको यो बाटो के कस्तो छ हेरौँ है त। र यो एरिया चाहिँ धेरै विकास भइसकेको छ है, कति राम्रो छ होइन। यो छ, यो 8 लेनको बाटो रहेछ क्या, अब सर्भिस लेन भयो। कस्तो छ अब यो बेतकोटा चोक, रूपन्देही जिल्लाको बेतकोटा चोक, सिद्धार्थ हाइवेको बेतकोटा चोकबाट सुनौलीसम्मको भिडियो बनाएको मैले हेर्नु है त। के कस्तो छ प्रतिक्रिया दिनु होला। बस पार्क, यो कुन बस पार्क हो? भैरवा बस पार्क है ल। यहाँ रहेछ भैरवा बस पार्क, भैरवा बस पार्क है यो। तलबाट गाडीहरू आएर त्यो त बाटो ठुलो भएर होला होइन, अब बिदाको दिन नभए पनि एकदम खुल्लम खुल्ला छ बाटो। चाहिँ अफिस टाइम भएको छैन नि त, त्यही भएर नि हुनसक्छ। सिनेमा चाहिँ हिँड्दो रहेछ होइन, यहाँबाट हिँड्छ। पृथ्वीनारायण शाह चोक, पृथ्वीनारायण शाह चोकबाट हामी तलतिर लागि है त। बाटो है यिनीहरूले प्रतीक्षालय राखेको छ। प्रतीक्षालय होइन, बस कुर्ने ठाउँ होला नि प्रतीक्षालय। यार भैँसी भैँसी के भन्न त पाइयो नि, भन्न त पाइयो नि त। गौतम बुद्धको यो फुलहरू चाहिँ सर्लक्क ठुलो भइसकेपछि त दामी देखिन्छ होला। दामी छ सर्भिस लेन चाहिँ बाटो बन्यो होइन, ठिक छ। अब यो भत्कियो, अब के त्यहीको बनाउन भन्दा पनि संरक्षण गर्नु चाहिँ गाह्रो हुन्छ क्या। त्यो चिज बन्यो होइन, बनाउन चाहिँ त्यो चिजमा साधन पनि एकचोटि किनेपछि सक्यो नि त, तर त्यसलाई पाल्नु चाहिँ कति गाह्रो हुन्छ है। त्यस्तै त्यस्तै हो। त्यो बनाएको यहाँ डम्पिङ साइट यहाँनिर साथीहरू, त्यो बन्दा है त्यो छेउमा है, बाटोको छेउमा त्यो हुँदैन। थेत्तेरिका। दामी छ बाटो। पहिला एकचोटि म पहिला पनि आएको थिएँ यतातिर होइन, तर त्यस्तो राम्रो देखेन। त्यतिखेर चाहिँ राम्रो भइसकेको छ। यो इन्डियाको बर्डरहरू है, पर्खिँदाखेरि बालुवा, सब बालुवा चाहिँ इन्डिया उताबाट सामान लिएर आउने, यता त बालुवा बोकेर जाने रहेछ क्या है त।
जे होस्। हुन त बगेर जाने चिज हो नि बुढी, के हुन्छ र, बगेर तलतिर जान्छ, यो त बेचेको ठिकै भयो नि हुन त, त्यो हिसाबले हो।
उत्खनन भयो नि त। खोला नालाको।
उत्खनन भन्दा पनि अब त्यो त्यहाँको सिचुएसन हेरेर गर्नु पऱ्यो कि।
यत्रो जाँदो रहेछ नि, दिनमा कति जाने
होइन, जानु ठिक छ।
कतिवटा होला।